नमस्कार। आज पनि यस नेपाली व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी सदाझैँ नेपाली व्याकरणका विविध शीर्षकहरूमा आज पनि छलफल गर्ने नै छौँ। आज हाम्रो कक्षाको छलफलको शीर्षक छ वाक्य संश्लेषण र वाक्य विश्लेषण। यदि तपाईहरू आज यस कक्षालाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने नेपाली भाषा व्याकरण युट्युब च्यानलमा नेपाली व्याकरणसँग सम्बन्धित रहेर विविध शीर्षकहरूमा पढाइ भइसकेको छ। हजुरहरूले यस च्यानलभित्र गएर प्लेलिस्ट अन्तर्गत जानुभयो भने सम्पूर्ण शीर्षकको शीर्षक अनुसारको प्लेलिस्ट तयार गरिएको हुनाले छुटेका अगाडिका कक्षाहरू त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। आज भने हामी वाक्य संश्लेषण र वाक्य विश्लेषण अन्तर्गत रहेर छलफल गर्छौँ र यो दुई शीर्षकमा छलफल गर्ने क्रममा अलिकति हामीले जान्नुपर्ने कुरा भनेको वाक्यका प्रकारहरू जान्नुपर्ने हुन्छ, किनभने सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य केही समय अगाडिका कक्षामा हामीले यी शीर्षकसँग सम्बन्धित रहेर पनि छलफल गरिसकेका छौँ। र वाक्य संश्लेषणमा हामीलाई सरल, संयुक्त र मिश्र वाक्य चाहिने हुन्छ र वाक्य विश्लेषणमा हामीले जस्तोसुकै किसिमको वाक्यलाई पनि सामान्य सरल वाक्य। त्यसै कारणले यही विविध कारणले गर्दाखेरि अब सर्वप्रथम उदाहरणबाट जान हामीलाई उपयुक्त हुन्छ। कक्षालाई कसरी संश्लेषण गर्ने र कसरी विश्लेषण गर्ने भन्ने कुरा उदाहरणबाट गर्छौँ। हामीले वाक्य संश्लेषण गर्दा विविध किसिमका वाक्यलाई सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य बनाएर संश्लेषण गर्न सक्छौँ भने वाक्य विश्लेषण गर्दा जोडिएको लामो वाक्यलाई छुट्याएर टुक्रा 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 बनाएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। यसको लागि अब म यहाँ तपाईहरु समक्ष हाम्रो यहाँ केही उदाहरणहरू आए, वाक्य संश्लेषण र वाक्य विश्लेषणका उदाहरणहरू छन्। यो उदाहरणबाट हामी कसरी चाहिँ वाक्यलाई संश्लेषण गर्ने र कसरी विश्लेषण गर्ने भन्ने सन्दर्भमा कुराहरू सिक्छौँ। पानी पर्यो, बाटो हिलो भयो, मानिसलाई हिँड्न गाह्रो भयो। यहाँ तीनवटा सरल वाक्यहरू छन्। अब यसलाई हामीले वाक्य संश्लेषण गर्नुपर्नेछ, जोड्नुपर्नेछ। जोड्नको लागि मैले अगाडि नै भने सरल वाक्यमा जोड्न सकिन्छ, मिश्र वाक्यमा जोड्न सकिन्छ र संयुक्त वाक्यमा रहेर जोड्न सकिन्छ। संश्लेषण गर्नु भन्ने बित्तिकै त्यसलाई एकै ठाउँमा ल्याउनु, एउटै लाइन बनाउनु भन्न खोजेको हो। उदाहरण हेरौँ, पानी परेर बाटो हिलो भएकाले मानिसलाई हिँड्न गाह्रो भयो। मानिसलाई हिँड्न गाह्रो भयो, गाह्रो भयो। यो वाक्य संश्लेषण भयो। हामीले संक्षेपीकरण गरेको होइन, संक्षेपीकरण गरिरहेका छैनौँ। हामी वाक्यलाई संश्लेषण जोड्ने काम मात्रै गर्दैछौँ र यो सरल वाक्यमा संश्लेषण भयो। किन भन्नुहुन्छ भने सरल वाक्यमा एकै किसिमको उद्देश्य अथवा उद्देश्य विस्तारक, विधेय अथवा विधेय विस्तारक राखेर एउटै वाक्य बनाइन्छ भने त्यस किसिमको वाक्यलाई हामीले सरल वाक्य, यहाँ कुनै पनि संयोजकले जोडेको छैन, त्यस कारणले यो के भयो त सरल वाक्यमा संश्लेषण भयो। अब मिश्र अथवा संयुक्त वाक्यमा अर्को संश्लेषण गरी हेरौँ। जब पानी परेर बाटो हिलो भयो, तब मानिसलाई हिँड्न गाह्रो भयो, गाह्रो भयो। यसरी यो अब हामीले सापेक्ष संयोजकले जोडेको हुनाले मिश्र वाक्यमा सापेक्ष संयोजकले जोडेको हुनाले अब यो चाहिँ मिश्र वाक्यमा संश्लेषण भयो। यसरी नै यो दोस्रो उदाहरणलाई हेरौँ। यहाँ श्याम असल छ, ऊ धेरै पढ्छ, ऊ परीक्षामा प्रथम हुन्छ भन्ने वाक्य छ। अब यसलाई संश्लेषण कसरी गर्ने त? असल श्याम धेरै पढेर परीक्षामा प्रथम हुन्छ, सरल वाक्यमा संश्लेषण भयो।
असल श्याम धेरै पढेर परीक्षामा प्रथम हुन्छ, किनभने त्यहाँ हामीले कुनै पनि संयोजक राखेर जोडेन। अब संयोजक राखेर जोडौँ, निरपेक्ष वाक्यमा अथवा निरपेक्ष संयोजकले जोड्यौँ भने हामीहरूको यहाँ संयुक्त वाक्य बन्छ। र असल राम धेरै पढ्छ, त्यसैले ऊ परीक्षामा प्रथम हुन्छ, त्यसैले ऊ परीक्षामा प्रथम हुन्छ। संयुक्त वाक्यमा परिवर्तन भयो भने अब यता छ छुट्टै छुट्टै वाक्य छ। अब विश्लेषण गरौँ, वाक्य विश्लेषण। विश्लेषण गर्ने खण्डमा पनि विश्लेषण भनेको यो एउटै वाक्यमा छ, यसलाई टुक्र्याउनु पर्यो। हाम्रो काम अब टुक्र्याउनु। अब यहाँ एउटा राजन भन्ने शिक्षक छ अथवा राजन शिक्षक हो भन्न सकियो हामीले एउटा वाक्यमा। राजन शिक्षक हो, ऊ राम्रो छ, उसको व्यवहार होस्, उसको गुण हो, ऊ राम्रो छ। राजन नराम्ररी ररी रिसाउँछ। यसरी यो वाक्यहरू लुकेका छन्। यो वाक्यभित्र, यो संश्लेषण गरिएको वाक्यभित्र यी तीनवटा वाक्य लुकेका छन्, त्यसकारणले यो संश्लेषित वाक्य भयो। यसलाई विश्लेषण गर्दा यसरी हामीले विविध किसिमका वाक्यहरूमा निकाल्न सक्छौँ। भने यसलाई जति लेख्यो उति कपी सकिन्छ, तर किन्न भने छाडेको छैन भन्दा अब यहाँ त एउटा कर्ता दियो अरे, किनभने हामीले अब सरल वाक्यमा ल्याउँदा कर्ता चाहिने पनि भएको हुनाले कर्ता लेख्न पनि सक्छौँ। म लेख्छु अथवा मैले लेखेँ, म लेख्छु, लेख्दा कपी सकिन्छ, मैले लेख्दा कपी सकिन्छ अथवा लेख्दा कापी सकिन्छ। अब कापी सकिएपछि नयाँ किन्छु अथवा किन्न छाडेको छैन, किन्छु अथवा किन्न छाडेको छैन। यसरी हामीले सरल वाक्यमा यी वाक्यलाई टुक्र्याएर सामान्य सरल वाक्यमा एकभन्दा बढी वाक्यमा ल्याइन्छ भने त्यो नै के हुन्छ, वाक्य विश्लेषण हुन्छ। संश्लेषण भनेको जोड्ने प्रक्रिया, विश्लेषण भनेको टुक्र्याउने प्रक्रियालाई हामीले वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेर सिक्ने गर्छौँ। हस् त, आजको कक्षामा वाक्य संश्लेषण र विश्लेषण यति नै। अर्को दिन फेरि अर्को नयाँ शीर्षक लिएर म हजुरहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।